पत्याउनुहुन्छ, यो सुकुम्बासीको घर हो, त्यो पनि काठमाडौँको मुख्य सडक छेउमा।
मूल्याङ्कन नै गर्दा पनि करोड भन्दा माथिको हिसाब आउन सक्छ।
तर यो घरका मालिकले आफूलाई दशकौंदेखि सुकुम्बासी पहिचान देखाएर राज्यमाथि लुट मचाइरहेका थिए।
अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है? भाई ये कहाँ फंस गया भाई? भाई ये क्या हो रहा है?
राजीनामा दे बालन चोर, राजीनामा दे।
होइन, प्रधानमन्त्री हुनुहुन्छ देशको।
हामी पनि घरको प्रधानमन्त्री हो। मेरो 5वटा छोराछोरी छ त।
ए, 5वटा छोराछोरी कहाँ हुनुहुन्छ?
छोराछोरीको प्रधानमन्त्री।
मैं तो कुछ और ही समझ रहा था।
हेलो दिदी नमस्ते, हजुर यहीँको सुकुम्बासी हुनुहुन्छ?
सुकुम्बासी अब यो सुकुम्बासी अब हामी हुकुम्बासी हो सर।
म एक हप्ता भयो म मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर यहाँ मेरो कान्छो छोरो बिरामी भएको थियो, क्यान्सर लागेको थियो। अनि क्यान्सर लागेपछि क्यान्सरले किन्नु भन्यो, अनि त्यसो खुसी लाग्यो भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सकिनँ म, अनि म यहाँ आएर बसेको हो कि।
घुमाएर एकैचोटि मातेर लडाइदिनु पर्ने छ। उल्टो हातले कहिले मान्छे मरेको सुनेको छैन नि, यही हात हो नि, याद गरिरह।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी भन्छ क्या। अच्छा, सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। जो सही सुकुम्बासी हो उसले चाहिँ जग्गा पाउनुपर्छ संविधानमा।
सुकुम्बासीको भोट लिएर जितेर जाने त्यस्ता नेता संसदलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नुहुन्छ?
भन्न चाहन्छु म त चोर। चोर। चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढोक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि
वाह दिदी, वाह दिदी।
तपाईँ मुख छाड्नु भयो त्यतिखेर दिदी, त्यस्तो सोसियल मिडियामा दिदी होइन यो
गजब बेइज्जती है।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
होइन, गाउँ घर त हुन्छ
गाउँ पनि छैन, यही हो। कता उता कता हो, कता हो, छैन कोही पनि छैन।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति?
क्षतिपूर्ति भयो नि 10 लाख यो। 3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो, र मेरो अरू कोठामा सामानहरू धेरै थियो।
हजुर,
कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
3 तोला सुन त सुरक्षित छ नि तपाईँ?
छैन, मैले के को सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
बात त सही है।
राखेँ भनेको होइन अघि भर्खर तपाईँले?
त्यो उति बाटोमा।
के भन्छ बालेन सरकारलाई?
मर कहिले मर्छस्?
ए हो, कसलाई?
बालेनलाई।
बालेनलाई?
हामीलाई यस्तो गरेको छ त हामी पनि त्यसलाई बिजोग गर्ने हो।
ए के गर्ने रे?
बिजोग।
ए बालेनलाई? तिमी यहीँ हो बस्ने? अब कहाँ जाने?
बालेनको घर यतैपट्टि छ।
चिनेको छ तिमीले घर?
त्यही भएर त्यसलाई त समाते बाहिर निकाले कुट्ने हो।
अब अहिले सुकुम्बासीका मान्छे मलाई फोन गरेको रहेछन्, मेरा मान्छेलाई नि। हिजो म पढ्दाखेरि नआउने, हिजो आन्दोलन गरौँ न यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरेको गरे गर्छन्। अझै यिनीहरूले भेटेकै छैन क्या, भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन, नेपालीलाई पुगेको छैन।
इस सज्जन को क्या तकलीफ है भाइ?
दक्षिण कोरियामा के भएको थियो भने नि, आलु अगेनामा हालिदिएर, चुलामा हालिदिएर ढुङ्गा आलु भनेर बच्चा बच्चीलाई त्यो भोकले बच्चा बच्ची कराएपछि चिच्याएपछि ढुङ्गा भुङ्ग्रामा हालिदिएर बाबुआमा भागेका थिए। त्यो आलु हो पाकेपछि खानु भनेर, त्यो आलु कहिल्यै पाकेन, बाबुआमा पनि फर्केन।
ये क्या बक रहे हो मादरचोद?
अनि मात्रै कोरिया बनो क्या, कोरिया बनो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने अहिले नेपालीलाई पुगेको छैन अझै।
अब साँच्चै नेपालीको पनि त्यस्तै दिन आउँछ त, ढुङ्गा भाग्छन् त।
अनि आइसक्यो त अहिले अनि कत्रो थियो त, अनि हेर्नु त चाम।
अनि
अहिले एयरपोर्टमा जाने खुट्टा टेक्ने ठाउँ रहन्छ, यहाँ तल अहिले त गेटदेखिको भिड रहेछ मान्छेको।
ये बड़ी अच्छी बात कही आप।
कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
सामान निकाल्न पाउनु पनि
कहाँ निकाल्छ? सबै पुरो मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ, त्यो छैन भने के गर्ने हो कोही?
बडे खतरनाक लोग हैं। लकेट थियो, सुनको लकेट।
यहाँ हेर्नु, यी म ढाँट्दिनँ, यहाँ हेर्नु, हिजो चुटेर मैले फ्रिजको माथि दराजको माथि राखेको।
कति खर्चको हो त्यो?
आधी तोलाको।
यो देश 10 वर्षको महान 10 वर्षको जमिनदार ल्याएको।
के गरे के भयो? के भयो? के भयो? के भयो? के भयो?
जनताको पक्षमा, सुकुम्बासीको पक्षमा गरिबलाई घर दिने हो, जग्गा दिने हो, सुकुम्बासीलाई उठीबास लाउने हो त होइन नि।
अच्छा,
त्यही विषयमा बोल्दै थिएँ। यहाँ सुकुम्बासी केही युवाहरूले भित्र बुझ्नु भएन। बुझ्नुहोस् तपाईँहरूको निम्ति मङ्गल सिंह ज्यान दिन तयार छु, ज्यान दिन तयार छु। बुझ्नुहोस् क्या होइन, अन्याय अत्याचारको विरुद्धमा आजीवन लडेर आएको, अझै आजीवन लड्न तयार छु। तर
होइन, यो कुन ध्वासे हो?
पहिलाको सरकार ठिक छ, एकदम पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाँदै खातुन्, तर हामी गरिबलाई मारेको थिएन। सुदनले पनि गरिब, सुदन आइथ्यो निस्क्यो, तर उसले ठुलो नेता समातेको थियो। यो बालेनले त हामी अब
क्या बात कर रहे हैं?
हामी हनुमान बनाउन जाने हो र?
हामी हनुमान बनाउन जाने हो र?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
ये क्या बक रहे हो मादरचोद?
हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि।
अरे कहना क्या चाहते हो?
Whose thug life do you want to see in the next video? Comment below.
बालेनले हिजो मेयर हुनुभन्दा मेयर भइसकेपछि अमेरिका फक, अनि रासपा फक, राप्रपा फक, केपी ओली फक भनेर फक कि फक भनेपछि सिकायो कसले त? बालेनले सिकाएन? बात करता है।